मानिसहरूको भौतिक शरीरमा धेरै किसिमको रोग व्यथा बिमारहरू लाग्ने गर्दछ, तर कहिलेकाहीँ मानिसहरूलाई अदृश्य रोग व्यथा बिमारहरू पनि लाग्न सक्दछ। जुन अदृश्य रोग व्यथा बिमारहरू न त बाहिरी शरीरमा लागेको हुन्छ न त भित्री शरीरमा नै लागेको हुन्छ, जसलाई न त हाम्रो भौतिक आँखाले देख्न सकिन्छ न त विभिन्न प्रविधि वा उपकरणहरूद्वारा पत्तो लगाउन सकिन्छ। त्यस्तो किसिमको अदृश्य रोग व्यथा बिमारहरूलाई कुनै पनि औषधि उपचारहरूले पूर्ण रूपमा निको पार्न सकिँदैन, किनकि त्यस्तो अदृश्य रोग व्यथा बिमारहरूलाई तान्त्रिक विद्या वा अलौकिक शक्तिद्वारा सिर्जना गरिएको हुन्छ। त्यसैले त्यस्तो अदृश्य रोग व्यथा बिमारहरूको उपचार पनि त्यस्तै तान्त्रिक वा अलौकिक दिव्य शक्तिहरूको माध्यमबाट मात्र सम्भव हुन सक्छ। आदरणीय श्रोताहरू, आजको एपिसोडमा तपाईहरूले बोक्सी र धामी झाँक्रीहरूको निकै डरलाग्दो सत्य घटना सुन्न सक्नुहुनेछ। कृपया यो घटनालाई अन्तिमसम्म तपाईहरूले सुन्नुभयो भने अवश्य पनि केही डर अनि केही आनन्द प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो भयानक सत्य घटना उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई म निशा मगरको नमस्कार। तपाईहरूलाई मेरो असली नाम अनि मेरो पुरा ठेगाना भने बताउन सक्दिन, त्यसको लागि म तपाईहरूसँग हात जोडेर क्षमा याचना गर्न चाहन्छु। तर मेरो घर भने प्रदेश नम्बर 1 मोरङ जिल्लामा पर्छ। यो घटना आजभन्दा त्यस्तै 17 वर्ष अगाडि मेरो साथमा घटेको थियो। जुन बेला म भर्खर मात्र स्कुल लेभल सकेर क्याम्पस जान थालेको थिएँ, मेरो दाई भने त्यति बेला इन्डिया आर्मीमा कार्यरत हुनुहुन्थ्यो। हाम्रो साथमा पुर्खौली जग्गा जमिनहरू भएको हुनाले गर्दा हाम्रो परिवारको परिस्थिति त्यति कमजोर भने थिएन। त्यसैले म धेरै पढेर केही गर्न सक्ने नारी बन्न चाहन्थे, तर पनि कहिलेकाहीँ घर परिवारहरूले मेरो बिहेको कुरा चलाउनुहुन्थ्यो। तर म भने अहिले नै बिहे नगर्ने भन्दै जिद गरेर सुनौलो भविष्यको सपना मनमा सजाएर पढाइ लेखाइमा निरन्तरता दिइरहेको थिएँ। त्यसैको फलस्वरूप आज म आफ्नो परिवारको हेरविचारसँगै म एउटा सरकारी जागिरमा पनि आबद्ध हुन पाएकी छु। अरूको उन्नति र प्रगतिमा रिस डाहा गर्ने आदत भनेको हामी मानव जातिको पुरानै आदत हो जस्तो लाग्छ मलाई। तर मैले त्यसो भन्दै गर्दा सबै मानिसहरूमा अरूको उन्नति र प्रगतिमा रिस अनि डाहा गर्ने आदत हुन्छ नै भन्ने पनि छैन। हुन सक्छ कोही कसैलाई अरूको उन्नति र प्रगतिमा आनन्द पनि मिल्न सक्छ। म त्यसरी मेहनत गरेर बिहे पनि नगरिकन पढेको देखेर मेरो घरको आफ्नो मान्छेहरूलाई भन्दा पनि अरू गाउँघरको मान्छेहरूलाई ज्यादा रिस अनि डाहा भएको कुरा म माथि घटेको भयानक घटनाबाट मैले थाहा पाएको थिएँ। एक दिनको कुरा हो, म गाउँको बिचमा भएको धारामा बसेर आफ्नो कपडाहरू धोएर सुकाइरहेको थिएँ। त्यो दिन शनिबार परेको हुनाले गर्दा कपडाहरू पनि अलिक धेरै थियो। सबै कपडाहरू धोइसकेर म नुहाउन थाले। फागुनको महिना भएको हुनाले गर्दा घाम पनि त्यति चर्को लागेको थिएन। त्यसैले मैले नुहाइसक्दा पनि कपडाहरू भने राम्ररी सुकिसकेको थिएन। त्यसैले गर्दा कपडा टिप्न भरै आउँछु भनेर म आफ्नो घरतिर गएँ। घरमा गएर चाउचाउ बनाएर खाँदै म पढ्न थालेँ। पढाइमा मलाई कहिले पनि अल्छी भने लाग्दैन थियो। त्यसैले किताब पढ्दा पढ्दै समय गएको मैले पत्तो नै पाइनँ। अचानक मेरो आमाले, ए निशा, रात पर्न लागेको तँलाई थाहा छैन? कपडा टिप्न कतिखेर जान्छस् भन्नुहुँदा मात्र म झसङ्ग हुन पुगे। त्यसपछि हत्तनपत्त पढिरहेको किताब बन्द गरेर कपडा टिप्न भनी त्यो गाउँको बिचमा भएको धारातिर म बाटो लागे।
त्यति बेला घाम पनि डाँडापारी क्षितिजमा अस्ताउन लागिसकेको थियो। बिहान उठेर आफ्नो आहारा खोज्न हिँडेको बकुला चराहरू पनि उडेर आफू बास बस्ने स्थानतिर फर्किँदै थियो। अनि केही गाउँलेहरू भने खेतमा पगा लगाएको आफ्नो गाई भैँसीहरू डोर्याउँदै घरतर्फ जाँदै थियो। म पनि सरासरी धारामा गएर सुकाएको कपडाहरू टिप्न थाले। तर त्यहाँ सुकाएको सबै कपडाहरू टिपिसक्दा पनि एउटा रातो कलरको मेरो भित्री कपडा भने मैले त्यहाँ देखिनँ। सायद हावाले उडायो कि भनेर मैले चारैतिर खोजे, तर पनि त्यो मेरो रातो कलरको भित्री कपडा मैले भेटिनँ। त्यसपछि म पनि चुपचाप लागेर घरतिर फर्किए। घरमा आएर सबै कपडाहरू मिलाएर राखेपछि म भान्सामा गएर आमासँग खाना बनाउन थाले। खाना पाकिसकेपछि हामी आमा छोरी बाबालाई पर्खेर बस्न थाल्यौँ। बेलुकी 7:30 बजेतिर मेरो बाबा पनि गाउँबाट फर्किनुभयो। तर घरभित्र छिर्नुहुने बित्तिकै बाबाले हामीलाई हेर्दै भन्नुभयो, के गर्दैछौ तिमी आमा छोरीहरू? हाम्रो घरको ढोकाबाट दुईवटा कालो बिरालोहरू निस्केर दौडिँदै जाँदै थियो त। कहाँबाट आएछ दुई दुईवटा त्यो कालो बिरालोहरू? यो गाउँमा त मैले कसैको घरमा पनि कालो बिरालो कहिले देखेको थिएन त। बाबाको कुरा सुनेर हामी आमा छोरी छक्क पर्यौँ। त्यसपछि मेरो आमाले बाबालाई हेर्दै भन्नुभयो, खै कहाँबाट आयो, कताबाट आयो, हामीले त देखेको छैन त। ल ल खाना पस्की, अब आज निकै भोक लागेको छ भन्नुहुँदै बाबा पनि हात धुन भनी आमखोरामा पानी लिएर बाहिर निस्किनुभयो। खाना खाइसकेर बाहिर जुठेलोमा मैले भाँडाकुँडाहरू धुन थाले। आमा पनि भान्साबाट निस्किनु भएर झिल्केलाई खाना दिनुभयो। झिल्के पनि खुसी हुँदै पुच्छर हल्लाउँदै खाना खानु थाल्यो। तर खाँदै गरेको खाना छोडेर हाम्रो झिल्के अचानक जोडसँग भुक्दै घर पछाडितिर दौडेर गयो। के चाहिँ देखेछ यो झिल्केले भन्नुहुँदै मेरो बाबा पनि हात धुनु भएर भित्र जानुभयो। तर केही बेरमा हाम्रो झिल्के त टाङमुनि पुच्छर लगाएर डरले लुरुक्क परेर फर्केर आएपछि बाँकी खाना खानु थाल्यो। सबै कामहरू सकेर म पनि आफ्नो रुमभित्र गएर पढ्न थाले। म सधैँ राति 11 बजेसम्म पढेर बस्ने गर्थे। त्यो रात पनि म सदाझैँ 11 बजेसम्म पढेर ढल्किन थाले। तर त्यो रात भने मलाई खै किन हो निन्द्रा पनि लागिरहेको थिएन। राति 11:45 बजेसम्म पनि म कोल्टे फेर्दै छटपटी रहेको थिएँ। तीमाथि घर नजिकै भएको एउटा रुखमाथि बसेर डरै लाग्दो आवाजमा लाटा कोसेरो कराउन थालेपछि मलाई त झनै डर पनि लागेर आउन थालेको थियो। तर केही बेरमा मध्यरातमा हाम्रो घरको झिल्के कुकुर बेसकन भुक्न थाल्यो। तर भुक्दा भुक्दै हाम्रो झिल्केलाई कसैले पिटेको जस्तो गरेर क्वाइँ क्वाइँ गरेर कराउँदै कराउँदै घर पछाडिपट्टि गयो। त्यसपछि त हाम्रो घर अगाडि बिरालोहरू डरलाग्दो पारामा कराउँदै झगडा गरेको आवाज पो आउन थाल्यो। घरको आँगनमै त्यसरी बिरालोहरू डरलाग्दो आवाजमा कराउँदा पनि खै किन हो हाम्रो घरको झिल्के भने एकदम चुपचाप अनि शान्त थियो। केही बेर पछि त्यो बिरालोहरू घरको आँगनमा कराउन छोडेपछि म पनि राति 1 बज्न लागेपछि बल्ल बल्ल निदाएछु। तर राति 3 बजेतिर मैले एउटा डरलाग्दो सपना देख्न पुगे। सपनामा त्यो सुकाएको ठाउँबाट हराएको मेरो रातो कलरको भित्री लगाउने कपडा एकजना डरलाग्दो बुढी मान्छेले बोकेर हिँडिरहेको मैले देखेँ। अनि मैले पनि यो कपडा त मेरो हो, किन बोकेको भन्दै त्यो बुढी मान्छेलाई पछ्याउँदै मैले त्यसको पिछा गर्न थाले। तर त्यो डरलाग्दो बुढी मान्छे भने त्यो मेरो भित्री लगाउने कपडा बोकेर डरलाग्दो हाँसो हाँस्दै हाँस्दै जङ्गलतिर पो जान थाल्यो।
म पनि त्यो डरलाग्दो बुढी मान्छेलाई पछ्याउँदै पछ्याउँदै जङ्गलतिर नै जान थाले। तर जब म त्यो जङ्गलभित्र पुगेपछि त्यो डरलाग्दो बुढी मान्छेले मलाई समाएर एउटा ठुलो पिपलको रुखमुनि बस्न लगायो। त्यसपछि त त्यहाँ अर्को पनि डरलाग्दो बुढी मान्छे हाँस्दै हाँस्दै आयो। त्यसपछि त्यो दुईजना डरलाग्दो बुढी मान्छेहरूले एकजनाले सेतो अनि अर्कोले कालो परेवा हातमा बोकेर अनौठो पाराको गीत गुनगुनाउँदै मेरो वरिपरि घुम्न थाल्यो। म भने डरले काम्दै त्यो पिपलको फेदमुनि बसिरहेको थिएँ। केही बेरमा त्यो दुईजना डरलाग्दो बुढी मान्छेहरूले त्यो सेतो र कालो परेवाहरूको टाउको छिनाएर रगत पिउन थाल्यो। त्यसपछि त्यो दुईजना डरलाग्दो बुढी मान्छेहरूले पालै पालो मेरो तल्लो पेटमा लामो लामो दाँत गाडेर टोक्न थाल्यो। त्यसपछि म त बेसकन चिच्याउँदै आमा कि आमा भन्दै कराउन थाले। त्यो मेरो आमा कि आमा भनेर चिच्याएको आवाज सुनेर अर्को कोठामा सुतिरहनु भएको आमा बाबा आउनु भएर निशा कि निशा भन्नुहुँदै मेरो रुमको ढोका ढकढकाउन थाल्नुभयो। त्यति नै खेर म पनि त्यो डरलाग्दो ऐठनबाट बिउझिएपछि मैले हतार हतार मेरो रुमको ढोका खोल्दाखेरि मेरो आमा बाबा अत्तालिनु हुँदै मेरो रुमको ढोका अगाडि उभिरहनु भएको मैले देखेँ। त्यसपछि आमा बाबाले एकै साथमा मलाई हेर्दै भन्नुभयो, के भयो छोरी तँलाई आज, किन यति धेरै चिच्याएको तैँले? बढिरहेको मुटुको धड्कनहरूलाई सम्हाल्दै मैले मेरो आमा बाबाको प्रश्नको जवाब दिँदै भने, खै के भएको हो मलाई आज निकै डरलाग्दो सपना देखेको थिएँ, त्यही भएर म सपनामा आमा कि आमा भन्दै कराएको थिएँ, तर म त विपनामै पो बेसकन कराउन पुगेछु। मेरो कुरा सुनेर आमाले मलाई सम्झाउँदै भन्नुभयो, ल ल छोरी सुत अब, म त के चाहिँ भएछ भनेर अत्तालिएर आएको नि। त्यसपछि आमा र बाबा आफ्नो रुमतिर जानु भएपछि म पनि आफूलाई सम्हाल्दै फेरि पनि निदाउने कोसिस गर्न थाले। तर त्यो भयानक डरलाग्दो सपनाको गहिरो असर मेरो मानस पटलमा उथल पुथल भइरहेको हुनाले म दोबारा निदाउन भने पटक्कै सकिरहेको थिएन। तर केही बेरमा अचानक मेरो तल्लो पेट बेसकन दुख्न थालेपछि पेटमा सिरानीले थिचेर मैले सहने कोसिस गर्न थाले। तर पनि मेरो तल्लो पेटको दुखाइ कम हुनुको सट्टा झन्झन सहन नसक्ने गरी बेसकन दुख्न थालेपछि काटेको कुखुरा झैँ म फत्र्याक फत्र्याक हुन थाले। मेरो सहनशीलता भन्दा ज्यादा मेरो तल्लो पेट दुखेपछि बिहान 4 बजे नै उठेर म भान्सामा गएर तातो पानी पिउन थाले। तर त्यति बेला मैले मेरो तल्लो पेटमा दाँतले टोकेको जस्तो निलो निलो डामहरू देखेपछि मलाई झनै अचम्म लागेर आउन थाल्यो। बिहानको 4 बजे नै भान्सामा मेरो चहल पहल थाहा पाउनु भएर मेरो आमा पनि उठेर भान्सामा आउनु हुँदै मलाई भन्नुभयो, होइन के भयो छोरी तँलाई, यति चाँडो उठेर भान्सामा किन आएको? दुखिरहेको तल्लो पेट हातले समाउँदै मैले आमालाई भने, खै आमा किन हो मेरो तल्लो पेट बेसकन दुख्न थाल्यो, त्यही भएर तातो पानी पिउँदा अलिक ठिक हुन्छ कि भनेर भान्सामा आएको हो नि। मेरो कुरा सुनेर आमाले मलाई हेर्नुहुँदै भन्नुभयो, लौ न के भयो त एक्कासी, कतै महिनामारी हुन लागेको त होइन तेरो? होइन नि आमा, 2 हप्ता त हुँदैछ महिनामारी भएको, महिनामारी हुँदा पनि मलाई यति धेरै पेट कहिले पनि दुख्दै दुख्दैन, मैले आमालाई भने। म केही बेर भान्सा कोठामै घोप्टिएर बसिरहेको थिएँ। आमाले पनि मलाई पर्खेर भान्सामै बसिरहनु भएको थियो। अब भने बिहानीको 5 पनि बजिसकेको हुनाले गर्दा चारैतिर मिरमिरे उज्यालो पनि भइसकेको थियो अनि घर वरिपरि चरा चुरुङ्गीहरू पनि आफ्नो भाषामा चिरबिराइरहेको थियो।
त्यसै बीचमा मलाई पिसाब लागे जस्तो भएर आएपछि म टोयलेट जानु भनी घरको ढोकाबाट बाहिर निस्किँदै गर्दा हाम्रो घरको ढोका अगाडि आँगनमा एउटा सेतो र अर्को कालो परेवाहरू ओर्तिर पोर्तिर जमिनमा लडिरहेको मैले देखेपछि म छक्क परेर त्यो टाउको बिनको सेतो र कालो परेवाहरूलाई हेर्न थाले। तर त्यो टाउको बिनको सेतो र कालो परेवाहरूलाई देखेपछि मलाई अचानक त्यही राति देखेको भयानक सपनाको याद आयो। मध्यरातमा मैले देखेको त्यो भयानक सपनामा दुईजना डरलाग्दो बुढी मान्छेहरूले मलाई पिपलको रुख मुनि राखेर त्यही सेतो र कालो परेवाहरूलाई हातमा बोकेर अनौठो गीत गुनगुनाउँदै मेरो वरिपरि नाच्दै घुमेको दृश्य मलाई झलझली याद आउन थाल्यो। सपनामा देखेको त्यो कालो र सेतो परेवाहरू बिहान विपनामा पनि आफ्नै घरको ढोका अगाडि टाउको नभएको हालतमा लडिरहेको देख्दाखेरि त्यति बेला म धेरै आश्चर्यचकित परेको थिएँ। त्यो टाउको बिनको दुईवटा परेवाहरूको नजिकै भने सिन्दुर अनि केही चामलको दानाहरू पनि छरिएको थियो। त्यसपछि मैले आमा र बाबालाई बोलाएर त्यो घरको ढोका अगाडि टाउको बिनको लडिरहेको परेवाहरूलाई देखाउन थाले। त्यसपछि म भने हतार हतार टोयलेटतिर बाटो लागिहाले। टोयलेटमा पुगेपछि मलाई थाहा भयो कि म त महिनामारी पो भइसकेछु। कस्तो अचम्म, 15 दिन अगाडि मात्र म महिनामारी भएको थिएँ। मेरो महिनामारी कहिले पनि त्यसरी गडबडी भएको थिएन र त्यसरी म महिनामारी भएको बेला त्यस्तो बेसकन मेरो तल्लो पेट दुखेको मलाई कहिले पनि थाहा थिएन। केही बेरमा म टोयलेटबाट निस्केर आउँदासम्म पनि त्यो अचम्म लाग्दो दृश्य देखेर मेरो आमा बाबा पनि आँगनमा उभिएर तीन छक्क परेर हेरिरहनु भएको थियो। आखिरी हाम्रो घरको आँगनमा यो सबै कसले गर्यो र किन गरेको थियो होला भन्दै आमा र बाबा कुराकानी गर्दै हुनुहुन्थ्यो। त्यसपछि आफ्नो ठाउँमा बसिरहेको झिल्केलाई मेरो बाबाले बोलाउनु भयो। झिल्के पनि अल्छी मान्दै मान्दै उठेर हामी भएको ठाउँमा आएर त्यो टाउको बिनको दुईवटा परेवाहरूलाई हेर्दै भुक्न थाल्यो। तर हाम्रो झिल्के कुकुर भुक्दाखेरि झिल्केको मुखबाट भने त्यति बेला कुनै पनि आवाज निस्कन सकिरहेको थिएन। राति एकपटक बेसकन भुकेपछि कसैले पिटेको झैँ क्वाइँ क्वाइँ गरेको झिल्के अचानक बिहान भने भुक्दा पनि स्वरै नआउने गरी लाटा भएपछि हामी सबैजना तीन छक्क परेको थियौँ। त्यसपछि मेरो बाबाले त्यो टाउको बिनको दुईवटै परेवाहरूलाई बारीमा लानु भएर खाल्डो खनेर पुरिदिनु भयो। अनि मेरो आमाले भने बाल्टीबाट पानी खन्याउनु भएर त्यो आँगनमा भएको चामलको दाना र सिन्दुरलाई पखाल्नु भयो। मेरो पेट भने अझैसम्म पनि घरि न घरि दुखिरहेको हुनाले मेरो बाबाले औषधि पसलमा जानु भएर केही औषधि ल्याएर दिनुभयो। त्यो औषधि खाएपछि मलाई मेरो पेट अलिक सन्चो भएको जस्तो भयो। तर बिहानीको खाना खाइसक्ने बित्तिकै मलाई बेसकन बमिट भएर आयो। त्यो दिन म क्याम्पस पनि जान नसक्ने हालतमा पुगेको थिएँ। दिउँसो पनि मेरो तल्लो पेट बेसकन दुख्न थालेपछि मेरो बाबाले मलाई हस्पिटल लिएर जानु भएको थियो। हस्पिटलमा डाक्टरले चेकअप गरेर डाक्टरले लेखिदिएको त्यही औषधि लिएर बाबा र म घरतिर फर्केर आयौँ। त्यो डाक्टरले लेखिदिएको औषधि खाँदा पनि मेरो पेट भने दुख्न छोडेको थिएन। बेलुका 7 बजेतिर आमा बाबासँग बसेर थोरै खाना खाएको थिएँ, तर सुत्ने बेला त्यो खाना पनि मैले बमिट गरिहालेँ। त्यो रात खाली पेट लिएर म बल्ल बल्ल निदाएको थिएँ, तर मध्यरातमा मैले फेरि पनि त्यही भयानक सपना देख्न थालेँ। सपनामा मलाई पिपलको रुख मुनि राखेर दुईजना डरलाग्दो बुढी मान्छेहरूले हातमा एकजनाले सेतो अनि अर्कोले कालो परेवा बोकेर अनौठो गीत गुनगुनाउँदै मेरो वरिपरि नाच्दै घुमिरहेको थियो। त्यसपछि त्यो दुईजना डरलाग्दो बुढी मान्छेहरूले त्यो परेवाहरूको टाउको छिनाएर रगत पिउन थाल्यो।
अनि केही बेरपछि त्यो दुईजना डरलाग्दो बुढी मान्छेहरूले पालै पालो मेरो तल्लो पेटमा लामो लामो दाँत गाडेर टोक्न थाल्यो। त्यसपछि त्यो रात पनि म सपनामै आमा कि आमा भन्दै बेसकन चिच्याउन थाले। त्यो रात पनि मेरो त्यस्तो चिच्चाहट सुनेर मेरो आमा बाबा मेरो कोठामा आउनुभयो। त्यो रात पनि गएको रात झैँ आफूले त्यही भयानक सपना देखेको कुरा मैले आमा र बाबालाई बताइदिए। त्यसपछि मलाई सम्झाइ बुझाइ गर्नु भएर मेरो आमा बाबा आफ्नो रुमभित्र जानुभयो। अघिल्लो रातबाट नै हाम्रो झिल्के कुकुर पनि भुक्न नसक्ने गरी लाटा भइसकेको हुनाले त्यो रात भने झिल्के भुकेको मैले एक पटक पनि सुनेको थिएन। जसोतसो त्यो रात काटेर बिहान उज्यालो भइसकेपछि मेरो बाबाले भन्नुभयो, हाम्रो छोरीलाई पक्कै पनि कुनै भूत प्रेत लागेको हुनुपर्छ, त्यसैले डाक्टर होइन कुनै जान्ने धामी झाँक्री लगाउनु पर्छ। त्यति भन्नु भएर मेरो बाबा पल्लो गाउँको मगर धामीलाई बोलाउन भनी जानुभयो। एक घण्टापछि मेरो बाबाले मगर धामीलाई लिएर आउनुभयो। हाम्रो ओल्लो गाउँ पल्लो गाउँहरूमा सबैभन्दा सिप्पालु धामी भनेकै उहाँ मगर धामी हुनुहुन्थ्यो। मगर धामीले राम्रोसँग मेरो जखना हेर्नु भएपछि अलिक अँधेरो अनुहार लगाउँदै मेरो बाबालाई भन्नुभयो, हौ भाइ, तपाईँको छोरीलाई त सिप्पालु बोक्सीहरूले बिगारेको रहेछ, त्यसैले ठुलो चिन्ता बसेर चाँडोभन्दा चाँडो उपचार गरिहाल्नुपर्छ। मगर धामीको कुरा सुन्नु भएर मेरो बाबाले भन्नुभयो, के के चाहिन्छ त मगर दाई, आज नै उपचार गरिहालौँ न त। तर मगर धामीले अलिक अप्ठ्यारो मान्दै भन्नुभयो, कुरा के छ भने नि भाइ, बोक्सीले निकै भयानक शक्तिद्वारा बिगारेको रहेछ, त्यसैले म भन्दा पनि सिप्पालु धामी झाँक्री भएदेखि राम्रो हुन्थ्यो। तर तपाईहरूले पिर गर्नु पर्दैन, एकपटक मैले जानेको र सकेको गरेर हेर्छु, त्यसपछि पनि भएन भने अरू कुनै धामी खोजेर लगाउँला। अहिलेको लागि म साधारण झारफुक गरिदिएर जान्छु, सबै सामानहरू तयारी पारिराख्नु, म भरे आएर ठुलो चिन्ता बसेर सकेसम्म उपचार गरिदिन्छु। त्यसपछि मगर धामीले मलाई राम्रोसँग झारफुक गरिदिनु भएर भरै आएर चिन्ता बसी उपचार गरिदिने वचन दिनु भएर जानुभयो। मगर धामीले झारफुक गरिदिनु भएपछि मेरो पेटको दुखाइ हल्का कम भएर आयो। त्यसपछि मैले खानेकुरा खाँदा पनि बमिट हुन पनि बन्द भयो। दिनभरि मेरो बाबा आमाले चाहिने सामानहरू जुटाउनु भयो। बेलुकी 5 बजेतिर आफ्नो दुईजना साथीहरूको साथमा मगर धामी पनि आइपुग्नु भयो। बेलुकी 7 बजेतिर धामीको दुईजना साथीहरूले घरको आँगनमा धामीको थान थपनाहरू बनाउनु भयो। करिब रातको 8 बजेबाट मगर धामी आफ्नो शक्ति जगाउनु भएर घरको आँगनमा खतरनाक तरिकाले चिन्ता बस्न थाल्नुभयो।
हामी तिरबासा खेलाउला। सय गङ्गा ओर सय गङ्गा पर, सय कदम ओर सय कदम पर, सत्य बाजा मारौला नि। आवार चलाउनु पर्यो नि जमराजो जमरानी जमदूत।
तर मगर धामी त्यति बेला निकै अत्तालिएको जस्तो देखिन थालेको थियो। मलाई पनि उपचार गर्नको लागि धामीको नजिकै राखेको थियो। तर जब मगर धामी उठेर मेरो वरिपरि घुम्दै नाच्न थाल्नुभयो, तब त्यति नै बेला अचानक तातो न तातो हावा चलेको हामी सबैजनालाई महसुस भयो। त्यो तातो न तातो आगो जस्तो हावा चलेपछि धामीको थानमा राखेको दुईवटै दियोहरू बल्दा बल्दै आफै झ्याप्पसँग निभेपछि यता मगर धामी पनि अचानक मूर्छा परेर ढल्नुभयो। त्यसरी धामी ढलेपछि हत्तनपत्त धामीको साथीहरूले धामीलाई उठाएर थानमा राख्नुभयो। तर मगर धामी भने त्यति बेला बेहोस हालतमा हुनुहुन्थ्यो। धामीको टाउकोमा कलशको पानीहरू छर्किदिनुभयो, तर धामी भने अझैसम्म पनि इन्तु न चिन्तु हालतमा थियो।
धामीको हालत देखेर सबैजना त्यहाँ भएको मान्छेहरू हडबडाइसकेको थियो। केही बेरमा मगर धामीले अचानक रगतको उल्टी गर्न थाल्यो। त्यसपछि मगर धामी बिस्तारै बिस्तारै काम्न थाल्नुभयो। केही बेरपछि मगर धामी होसमा आउनु भएर मेरो बाबालाई हेर्दै भन्नुभयो, मलाई माफ गर्नु भाइ, मबाट यो काम हुन सक्दैन, किनकि तपाईको छोरीलाई बिगार्ने त्यो दुईजना बोक्सीहरू धेरै सिप्पालु र शक्तिशाली छ। जस्तो पायो त्यस्तो धामी झाँक्रीहरू त्यो बोक्सीहरूको सामु टिक्न सक्दैन। त्यो बोक्सीहरूले ममाथि रक्तबान हानेर पठाएको थियो, तर बोक्सीहरूले छल गरेपछि मैले त्यो रक्तबानलाई रोक्न पनि सकिन, छेक्न पनि सकिन। त्यसैले आज झन्डै मेरो ज्यान समेत गएको थियो। मगर धामीले त्यति भन्नु भएर आफ्नो थान थपनाहरू उठाउन थाल्नुभयो। हामी यहाँ बस्यौं भने त्यो बोक्सीहरूले जे पनि गर्न सक्छ भनेर मगर धामी अनि उहाँको दुईजना साथीहरू राति नै हाम्रो घरबाट फर्किनुभयो। त्यसपछि त म अनि मेरो आमा बाबा धेरै निराश हुन थाल्यौं। प्रत्येक रात मैले त्यही भयानक सपना देख्ने गर्थे अनि मेरो पेट पनि प्राय जसो दुखी नै रहेको हुन्थ्यो। त्यो हाम्रो झिल्के कुकुर पनि अझैसम्म भुक्न पनि सकेको थिएन। त्यो बितेको 4-5 दिनमै मेरो जिउ शरीरहरू धेरै सुकिसकेको थियो। मेरो बाबाले जान्ने धामी झाँक्रीहरू भने खोजिरहनु भएको थियो, तर एक दिन इटहरीमा बस्नुहुने माइला मामा हाम्रो घरमा आइपुग्नुभयो। त्यति बेलासम्म मेरो हालत झनै नाजुक भइसकेको हुनाले गर्दा मेरो माइला मामा पनि मलाई देखेर निकै चिन्तित हुनुभएको थियो। केही कुराकानी गर्दा गर्दै मेरो माइला मामाले आमा बाबालाई भन्नुभयो, इटहरीमा मेरो एकजना राई छिमेकी छ र त्यो छिमेकीको काका भने निकै सिप्पालु र जान्ने राई बिजुवा हुनुहुँदो रहेछ। एकपटक मेरो छिमेकीले त्यो राई बिजुवालाई ल्याएर चिन्ता राख्नु भएको थियो। त्यति बेला मैले पनि त्यो राई बिजुवाको शक्ति देखेर म छक्क परेको थिएँ। तर त्यो राई बिजुवाको घर भने उदयपुर गाईघाटमा पर्छ। मामाको कुरा सुनेर मेरो आमा बाबाले खुसी हुँदै भन्नुभयो, लौ न, जसरी पनि त्यो राई बिजुवालाई चाँडो भन्दा चाँडो लिएर आउनु पर्यो तिमीले। तिम्रो भान्जीलाई त दिन प्रतिदिन बोक्सीको टुना मुनाले खाइसक्न लागेको छ। भोलिपल्ट बिहान खाना खानु भएर मेरो छिमेकीलाई लिएर म इटहरी जान्छु अनि चाँडो भन्दा चाँडो त्यो राई बिजुवालाई लिएर आउँछु भन्नु भएर मेरो माइला मामा आफ्नो घर इटहरीतिर बाटो लाग्नुभयो। नभन्दै 3 दिनपछि मेरो माइला मामाले राई बिजुवा सहित बिजुवाको 3 जना साथीहरू पनि लिएर आइपुग्नुभयो। बिजुवा आएको केही बेरमा आराम गर्नु भएर बिजुवाले मेरो जोखना हेर्नुभयो। त्यसपछि राई बिजुवाले मेरो आमा बाबालाई भन्नुभयो, तपाईको छोरीको कुनै रातो कपडा बोक्सीले लिएर गएछ अनि त्यही तपाईको छोरीको रातो कपडामा बोक्सीहरूले आफ्नो बोक्सी विद्या जगाएर एक जोडी परेवाको बलि दिएर पुत्ला गाडेको छ। त्यो बोक्सीहरू निकै शक्तिशाली र सिप्पालु पनि रहेछ, तर पीर मान्नु पर्दैन। त्यो बोक्सीहरूलाई कसरी टुङ्गो ठेगान लगाउनु पर्छ मलाई मात्र थाहा छ। राई बिजुवाको कुरा सुनेर हामी सबैजनाको अनुहारमा त्यति बेला खुसीको लहरहरू छाएको थियो। त्यसपछि केही हप्ता अगाडि धारामा सुकाएको मेरो रातो कलरको भित्री कपडा हराएको कुरा मैले पनि सबैजनालाई सुनाइदिए। मेरो कुरा सुनेर आमाले मलाई झपार्दै भन्नुभयो, तँलाई कति भन्नु मैले, आफ्नो लत्ता कपडाहरू जता पायो त्यता नछोड्नु भनेर। आमाले मलाई झपार्नु भए पनि म भने चुपचाप लागेर बसिरहे। केही बेरमा राई बिजुवाले चाहिने सबै सामानहरू बताउनु भयो। मामा र बाबा आमा मिलेर दिनभरिमा सबै सामानहरू पनि जुटाइसक्नुभयो। घाम डुबेर झमक्क साँझ परेपछि बिजुवाको 3 जना साथीहरूले घरको आँगनमा बिजुवाको थान थपना बनाउन थाल्नुभयो। आदरणीय श्रोताहरू, बाँकी घटनाक्रम अर्को भाग 2 मा सुन्न सक्नुहुनेछ। राई बिजुवा अनि दुईजना भयानक बोक्सीहरूको बीचमा के कस्तो तान्त्रिक युद्ध चल्यो होला त?
अनि निशाको हराएको रातो कलरको भित्री कपडा बोक्सीहरूले कहाँ लगेर पुत्ला गाडेको थियो होला? यो सबै रोचक अनि डरलाग्दो घटनाहरू पार्ट 2 मा लिएर म अवश्य पनि चाँडै आउनेछु। कृपया कमेन्ट बक्समा पार्ट 2 लेख्न नभुल्नुहोला भन्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।